चाहिँ त्यो एकदमै विशाल चित्र बनिने रहेछ भन्ने चाहिँ आकलन गरेँ सर मैले। ठुलो हो, एकदमै ठुलो।
पुरै एउटा होल इमेज हेरेँ, होल बडी। बाँस त यति धेरै लाग्यो, सुरक्षित तरिकाले बनाउनु भएको रहेछ।
मलाई चाहिँ एकदम पृथक लाग्यो, जुन ठाउँमा जुन किसिमले अहिले काम गरिरहनु भएको छ उहाँ साथीहरू होइन, उहाँ साथीहरू काम
लेमन लाछौँ, दोही खारो ठुला गर्छ खारो डर लाग्छ।
ल हाम्रो अहिले पूर्वी ब्लुजको अध्यक्षज्यू सचिन न्यौपाने सर चाहिँ अहिले हाम्रो ऐतिहासिक पुण्य कार्य हुँदै गरेको स्थानमा चाहिँ पाल्नु भएकोमा हामी एकदमै उहाँ।
नमस्ते सम्पूर्ण मित्रहरूलाई, स्वागत छ नयाँ दिन नयाँ भ्लगमा। अनि आज हामी जाँदैछौँ माथि ऐतिहासिक चित्रण भएको ठाउँमा। तर आज चाहिँ म एक्लै होइन, हाम्रो टिम मात्र होइन, आज टिम जाँदै हुनुहुन्छ पूर्वी ब्लुजको सम्पूर्ण टिम लगायत हामी चाहिँ आज माथि। अनि बाँकी कुरा के के हुन्छ हेर्नु होला, भिडियो अन्त्यसम्म हेर्नु होला। सब्सक्राइब हान्नु भएको छैन सब्सक्राइब हान्नु होला, सेयर गर्नु होला होइन, कमेन्ट गर्दै गर्नु होला, अनि भिडियो अन्त्यसम्म हेर्नु होला है त। ल नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो। अब हामीले यस्तो हाम्रो प्रसिद्ध नेपालको हाम्रो उहाँहरूलाई पनि हाम्रो क्यामेरामा नि कैद गर्न पाइयौँ। हुन्छ सर, ल कुन्दन सर, ल हेरिरहनु होला, बनिरहनु होला है त। ल पुग्यो हामीहरू यहाँ।
ट्रेकिङ उतै हुन्छ क्या अरे, त्यसलाई के भन्छ?
ल हामी फेरि यहाँ सेकेन्ड स्टपमा पुगिसकेका छौँ। ल
नहाल्नु नहाल्नु, अहिले जानु तल आउँदैछ।
अब हेरिरहनु होला है त। ल मित्रहरू, धेरै पछि भनौँ यहाँ हाम्रो अहिले चित्रण भइरहेको स्थानमा आइसकेको छु म चाहिँ। अनि यहाँनिर चित्रण मजाले भइरहेछ गुरु पद्मसम्भवको यो मुनि। अनि दुईवटा चाहिँ सकेर हामीले अहिले यसरी छोपेर राखेको छौँ यो कार्भिङलाई सेभ हुनुको लागि, कलरमा केही पनि नहुनको लागि चाहिँ। अनि अहिले चाहिँ यसरी राखेको देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो पूजनीय गुरु पेन्डो रिम्पोछेको। अनि अहिले म यो माथि आउनुको खास कारण चाहिँ किन भन्दाखेरि मैले चाहिँ सानो जब पाएको छु भनौँ आज। हाम्रो पूर्वी ब्लुजको दाईहरू चाहिँ माथि आउन नसकेको खण्डमा चाहिँ मलाई भिडियो गरिदिनु भन्नुभएको थियो। अनि म चाहिँ अहिले यहाँ भिडियो गर्दैछु यहाँको क्लिप्सहरू। यो क्लिप चाहिँ तपाईँहरूले भोलि पर्सि पूर्वी ब्लुजमा गएर हेर्न सक्नुहुन्छ, त्यो मैले लिएको क्लिप्सहरू भन्नु रे यहाँबाट। अनि उहाँहरू चाहिँ तल बस्नु भएको छ अहिले। अनि उहाँहरू यो माथि आउनु नसकेको खण्डमा चाहिँ मैले यहाँ लिँदैछु, हेरिरहनु होला। अनि त्यो क्लिप्सहरू चाहिँ पूर्वी ब्लुजमा गएर हेर्नुहोस् है त।
ल हाम्रो अहिले पूर्वी ब्लुजको अध्यक्षज्यू सचिन न्यौपाने सर चाहिँ अहिले हाम्रो ऐतिहासिक पुण्य कार्य हुँदै गरेको स्थानमा चाहिँ पाल्नु भएकोमा हामी एकदमै उहाँप्रति धन्यवाद र आभारी छौँ। र उहाँलाई अलिकति माथि आउन अलिकति गाह्रो भएको हुनाले हामीले उहाँलाई अलिकति हातमा हात साथमा साथ गर्दैछौँ।
सर यहाँ चाहिँ
बिस्तारै हिँड्छ, यहाँ सामान अलिकति सिमबोर्ड त ल है, बिस्तारै है।
यहाँ चाहिँ कसरी मलाई लानुहुन्छ तपाईँ?
उहाँलाई हामीले बचाउन एकदमै हाम्रो दायित्व जस्तो लाग्छ मलाई, किन भन्दाखेरि उहाँ भनेको एउटा हाम्रो देशलाई चिनाउने एउटा मुख्य एउटा यो हुनुहुन्छ, रत्न, एउटा हाम्रो देशकै हिरा हुनुहुन्छ। उहाँलाई चाहिँ हाम्रो बचाउने एउटा दायित्व जस्तो लाग्छ हामीलाई, त्यही भएर।
खुट्टा भाँचिएको कारणले नभए म यस्तो हिँड्ने अहिले भर छैन क्या, यो घुँडा बेन्ड हुने कुरामा चाहिँ।
हजुर हजुर ए हजुर हजुर त्यही भएर तलसम्म चाहिँ हामीले उहाँलाई सही सलामतै पुऱ्याउनु पर्छ।
अब यहाँ चाहिँ अलिकति जोखिम छ।
ठिक छ, ठिक छ, बिस्तारै हिँड्नुहोस्। डेन्जर छ यो ठाउँ यस्तो छ।
तपाईँ नै फेरि सँगै पो लानु पर्ला भन्नु।
न अघि नै एउटा डोको ल्याएको हेर्नुहोस्।
कताबाट छ? यताबाट झन् अप्ठ्यारो छ है।
हामी माथि पुगेर आयौँ है, माथि पुगेर आयौँ।
माथिको त देखाउनु पाइनँ, यता आएको छौँ। अब के के हुन्छ, उहाँहरूको अनुभव कस्तो छ सुनाउनेछु, तपाईँहरूलाई देखाउनेछु। ल सर, कस्तो आजको अनुभव के भयो?
एकदम रमाइलो छ मलाई तर अलिकति कस्तो भने हेर्दाखेरि चाहिँ जोखिम लाग्यो। हुन त उहाँहरूलाई सामान्य होला, त्यत्रो भित्तामा, चट्टानी भित्तामा बाँसको सहारामा होइन, अनि त्यहाँ फेरि काम गर्नुपर्ने। अब मलाई चाहिँ विशेष गरी अलिकति जोखिम हो, तर उहाँहरू सुरक्षित तवरले काम गर्नुहुन्छ, धेरै लामो समय अनुभव पनि रहेछ। रोचक लाग्यो सर, त्यो देख्न पाउनु नै एकदमै रोचकता। हजुर।
कस्तो अलि ठुलो नै लाग्यो कि सानो? हजुरलाई कस्तो लाग्यो
होइन, ठुलो त अब अहिले ठ्याक्कै प्रतिमा त मैले होइन त्यो चित्र नै त मैले देख्न पाइनँ, किनभने बाँसहरूले छोपिएको छ। तर तलदेखि त्यति माथि हाइटसम्म पुग्छ भन्ने आधारमा चाहिँ त्यो एकदमै विशाल चित्र बनिने रहेछ भन्ने चाहिँ आकलन गरेँ सर मैले।
हस् हस्, धन्यवाद सर।
ठुलो, एकदमै ठुलो।
सर हजुरको नि कस्तो लाग्यो यसो?
एकदम रमाइलो लाग्यो होइन, सानो सानो आधी घन्टामा पुगी पनि हालिने रहेछ तलबाट।
ए ओहो ल
अनि अझै म त यता आएर पनि हेरेँ, पुरै एउटा होल इमेज हेरेँ, होल बडी।
हजुर हजुर
बाँस त यति धेरै लाग्यो, सुरक्षित तरिकाले बनाउनु भएको रहेछ। जहाँनिर काम गर्ने पनि रमाइलो लाग्यो। मैले त फोटो पनि खिचेँ अलिअलि, रमाइलो भयो एकदम।
हजुर हजुर
हामी भर्खर माथि गएर आयो।
मौसम पनि खुलेको बेलामा राम्ररी देखियो। त्यहाँ माथि काम गर्नेहरूले पनि बनाउनु भएको रहेछ आफ्नो बस्नेहरू, हेरियो रुखमा बनाउनु भएकोहरू, रमाइलो लाग्यो।
हस् ल धन्यवाद। अब कहाँ जानुभयो? हजुरको नि आजको यसो अनुभव सेयर गरिदिनुहोस् न, माथि गएको
अनुभव, माथिको अनुभव कस्तो माथि
मैले
अनुभव यसो।
फोटोहरू कस्तो लाग्यो?
एकदमै त्यहाँको अनुभवको विषयमा कुरा गर्नुपर्दा नि सर, मलाई चाहिँ एकदम पृथक लाग्यो।
हजुर हजुर
जुन ठाउँमा जुन किसिमले अहिले काम गरिरहनु भएको छ उहाँ साथीहरू होइन, उहाँ साथीहरू काम गर्दा पनि एकदमै जोखिम त भन्न सेफ्टी त उहाँले अप्नाउनु भएकै छ, तर पनि त्यो जुन भूगोललाई हेर्दाखेरि चाहिँ भयङ्कर लाग्यो क्या।
हजुर सर,
त्यस्तो ठाउँमा म त एउटा के छु भने भोलि भविष्यको आशा गरिरहेको छु कि कस्तो चाहिँ बन्ला त्यो ठाउँ होइन। त्यो टोटल सम्पूर्ण काम भइसके पछाडि चाहिँ त्यो कस्तो चाहिँ देखेला भन्ने कुरा चाहिँ अलिकति ममा कौतूहलता भएको छ।
हजुर सर, हजुर सर।
तर अहिले यो जुन कामहरू हेर्दाखेरि, अहिलेको पिरियडलाई हेर्दाखेरि त भयङ्करै जोखिम उठाएर काम गरिरहनु भएको छ भन्ने चाहिँ मैले अनुभव गरेँ सर।
हस् हुन्छ सर, धन्यवाद। भोलिको त्यो तपाईँको कौतूहलता मेटाउनलाई चाहिँ आउनु पर्ला यहाँ, अहिले नै तपाईँलाई निमन्त्रणा छ। हस् सर, हजुर।
तलबाट सानो छ भनेर नझुक्किम, ठुलो रहेछ।
ल अब हाम्रो यहाँ आज माथि गएर हाम्रो जिरेल, हाम्रो एकदमै यहाँ ऐतिहासिक भेट भएको छ हाम्रो राजकुमार दाईसँग। आज
हजुर।
चुक लाग्छ
लेमन लासौँ दोही खारो ठुला गुर्चा खारो डर लाग्छ, त्यति नै होला।
यति हो जिपा लाग्छ। फेरि आज हाम्रो यहाँ फाइनली को आइपुग्नु भएको छ भन्दाखेरि हाम्रो एसके कार्भिङको हाम्रो सुकुराम दिमुङ दाई, जुन चाहिँ हाम्रो यो ऐतिहासिक चित्रण गरिरहनु भएको चाहिँ एसके कार्भिङको अध्यक्ष प्रोभाइडर यहाँ हुनुहुन्छ।
हाम्रो ल
ल ल स्वागत छ दाई छिरिङजोङमा। अनि धेरै पछि, अनि हजुरको अब कति दिनको बसाइ हुन्छ दाई यहाँ यसो हाम्रो जनताहरूलाई ओइ
धेरै धेरै धन्यवाद। म त अहिले फर्किहाल्ने हो, माथि हेरौँ भनेर आयो, अलिकति छ टाइम छ अहिले।
ए उहाँ चाहिँ अब सबै उहाँ चाहिँ टाउको जस्तो हो नि त, अनि त्यही भएर उहाँले यताउता सबै अब उहाँको त अब कति ठाउँमा छ प्रोजेक्टहरू होइन, त्यही भएर उहाँ चाहिँ अब यहाँ कस्तो गर्दैछ केटाहरू हेर्न आउनुभएको होइन दाइ।
हजुर।
फेरि उहाँले यसो यसो गर्नु भन्छ, त्यही हो। ल हेरिरहनु, के एक दुई शब्द के भन्नुहोस् न दाइ, के भन्नु चाहनुहुन्छ? इस्माइलाई काफी छ है। ल हेरिरहनुहोस् है। ल ल हाम्रो यहाँ सरहरूले बिदाई हुँदैछ अब चाहिँ यहाँ।
सक्यो।
यो यस्तै छ होइन। अब यो प्रोजेक्ट भए बनिसकेपछि हामी हेर्न चाहिँ पक्का आउँछौँ। तपाईँहरू सायद यहाँ रहनुहुन्छ गर्नुहुन्छ।
ओपनिङमा नै तपाईँहरूलाई स्वागत छ र आज निम्तो कागे निम्तो सर। हुन्छ sir, thank you so much, एकदम खुसी लाग्यो है सर भेटेर एकदमै।
दुःख दिउँ 2 दिन है।
ल होइन त्यो कहाँ तपाईँहरूसँग यस्तो खुसी लागेको छ है, अब एउटा दाजुभाइ भए जस्तो अब। ल आज ल्याउनु ल।
बाहिरको लागि त्यो बाहिरको लागि के गर्दै गरेर आउने है, बाहिरको लागि
ल हजुरहरूलाई पनि यता धेरै धेरै धन्यवाद। धन्यवाद है।
ल आज लिम्बू खाने के हो?
यता आउनु हामीलाई
ओहो
बस्नु आज न यतातिर न बस
के म बसौँ
कुन्दन सरलाई यतै राख्नु मन लाग्छ।
ल सर है,
बरु उहाँसँगै माथि ढुङ्गा।
काम यता दिनु होला समयको लागि सर है,
ल सर,
ल
एकपछि भेट्नुपर्छ हामी।
भेटौँ ल सर।
ओपनिङमा आउनुहोस् न है सर।
ल कुन्दन सर एकदमै खुसी लाग्यो
मलाई पनि तपाईँहरूलाई भेटेर
शुभ यात्रा
एकदमै।
एकदमै धेरै खुसी लाग्यो।
अनि एक
शुभ यात्रा है।
हस् धन्यवाद।
दुईवटा आइडिया यो भिडियो सम्बन्धी चाहिँ हामी यसो कहिलेकाहीँ मेसेजमा तपाईँलाई सोध्नेछौँ, तपाईँसँग धेरै कुराहरू लिनु हुन्छ सर।
ए हुन्छ हुन्छ हुन्छ, हुन्छ।
ल राम्रै जानुहोस् है, शुभ यात्रा तपाईँहरूलाई सर। हुन्छ सर, हस् हुन्छ सर।
बाई बाई है सबैजना। ल हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, हजुरहरूको सेवा धेरै राम्रो लाग्यो।
ल हाम्रो सरहरू पनि जानुभयो। ल
त्यो त अहिले सकिनुपर्छ काम।
अनि जस के भन्न चाहनुहुन्छ?
Thank you so much. मेरो मुखमा चाहिँ अलिकति खाना छ जस्तो छ।
ए ल,
अनि हाम्रो चाहिँ दाईहरू आउनु भएको थियो। म चाहिँ खासै दाईहरूलाई चाहिँ त्यति चिन्दिनँ, त्यही पनि अब दाईहरू चाहिँ एकदम पपुलर रहेछ।
चिन्दिनँ होला
मैले अघि भर्खर मात्र हेरेको। अब दाईहरूलाई अब के कस्तो भन्नु पर्थ्यो मलाई आएन, सरी है।
हेर्नु तपाईँहरूले भिडियो हेर्दै है।
अब चाहिँ म यति हेर्छु तपाईँहरूको भिडियो, साथै अनुज चिरेल युट्युब च्यानल पनि हेर्न नभुल्नु होला।
तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो पनि चाहिँ मैले पहिला देखेको थिइनँ उहाँहरूलाई, तर पनि अब आइपुग्यो यता होइन, आइपुग्यो, खुसी लाग्यो। अब हाम्रो यता प्रोजेक्ट भइरहेको ठाउँको अब त्यसको के के भएको छ पहिलेदेखि नै अहिलेसम्म, अब पछिसम्म के हुनेछ त्योहरू सबै उहाँहरूले अब भिडियो मार्फत तपाईँहरूलाई देखाउनु हुनेछ।
देखाउनु हुनेछ है,
जुड्नु होला। युट्युब च्यानल नाम के छ दाइ?
पूर्वी ब्लुज।
हजुर,
पूर्वी ब्लुज।
पूर्वी ब्लुज छ अरे युट्युब च्यानल नाम चाहिँ। सँगसँगै अनुज चिरेल युट्युब च्यानल पनि सब्सक्राइब गर्नु।
टिकटक
टिकटक अनिस चिरेल
होइन हो, कान्छा लामा लामा 815 टिकटक,
कान्छा लामा 815 मा फलो गर्नु होला टिकटक। अनि युट्युब चाहिँ अनुज चिरेल,
फेसबुकमा ग्याल्बो गले, इन्स्टाग्राममा युनिक टसी।
फेसबुकमा ग्याल्बो घले,
ल हेर्नुहोस् है, यस्तो यो ऐतिहासिक ठाउँमा के के हुन्छ भन्ने कुराहरू चाहिँ
जता पनि काम।
ल मित्रहरू, अनि आजको दिन चाहिँ यसरी नै बित्यो होइन। आजको ब्लगमा चाहिँ यति नै। आज हामी माथि कामको लागि माथि गयौँ अनि पूर्वी ब्लुजका टिमसँग माथिका धेरै जानकारीहरू पनि भोलिको दिनमा तपाईँहरूले भेट्न सक्नुहुनेछ। त्यो चाहिँ अलिक पछि अपडेट होला, तर हाम्रोमा चाहिँ तपाईँले अहिले नै देख्नुहुनेछ, यस्तै छ होइन। अनि जे होस्, कस्तो लाग्दैछ हाम्रो भिडियोहरू पनि यसो भन्न नबिर्सनु होला, यसो कमेन्ट गर्नु होला। अनि हाम्रो भिडियो राम्रो लाग्छ भनेदेखि सेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला है त। अनि सपोर्ट गर्नु होला, माया गरिदिनु होला। र अहिलेसम्म माया गरिदिनु हुने सबैलाई पनि धेरै धेरै धन्यवाद। भिडियो अन्त्यसम्म हेरिदिनुहरूलाई पनि धेरै धेरै धन्यवाद अनि माया गरिरहनु होला। धन्यवाद।